सुहाङको जित हुन्छ, नेकपा एमालेको विजय हुन्छ। कहाँको बाबुराम भट्टराई, सिङ्गो देशले आशा गरेको बाबुराम भट्टराई अहिले खन्ती खलास भएर कहाँ पुगिरहनु भएको छ हेर्नुहोस् त।
समग्रमा क्षेत्रहरूलाई तुलना गर्दा चाहिँ इलाम जिल्ला एमालेको किल्ला भन्ने नै छ होला होइन?
एकदमै एकदमै।
यसपटक किल्ला तोड्छन् कि जस्तो पनि छ, आकलन त्यो पनि हुँदैछ। पहिचानवादी उम्मेदवारको धक्का, रासोपाको सशक्त उपस्थिति र त्यहाँ फेरि झलनाथ खनाल कमरेड यहाँको पार्टीका पूर्व अध्यक्ष, उहाँहरू पनि त्यहाँ लागिरहेर एमालेलाई चाहिँ हराउन भनेर चौतर्फी लागिरहेको देखिन्छ।
हामीलाई लागेको छैन त्यस्तो। त्यो जनताको कुरा त्यो छैन मेरो विचारमा।
पार्टीको त्यहाँ भूमिका त
त्यहाँ चाहिँ चाहे त्यो पहिचान भन्नुहोस्, यो सबै पहिचान भनेको चाहिँ नि यो केही सीमित केही त्यसतर्फका नेताहरूको कुरा छ। यो जनता चाहिँ त्यो एउटा जातको पहिचानको पक्षमा जनता छ भन्ने त्यो होइन। यो
अब सशक्त छन् रे, 41वटा घटकले समर्थन गरेको डाक्टर बाबुराम भट्टराई लगायत
कति घटकले डाक्टर बाबुराम भट्टराई कहाँ पुग्नुभयो,
ईलाम 2 को निर्वाचन छ, काठमाडौँबाट पहिचानवादीहरू त्यहाँ ओहिरहेका छन्, गोर्खाबाट दौडिरहेका छन्।
के भयो त त्यो? बाहिर बाहिरबाट दौडेर त भएन नि। हो, केही व्यक्ति त छन् नि त त्यो इस्यु बोकेर हिँड्ने।
त्यो मिसनै एमालेलाई हराउ भन्ने देखिन्छ नि।
बाबुरामजीले त्यही विषय बोक्दै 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 कहाँ पुग्नुभयो बाबुरामजी? कहाँको बाबुराम भट्टराई? तपाईँ कल्पना गर्नु, जति बेला उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, सिङ्गो देशले आशा गरेको बाबुराम भट्टराई अहिले खन्ती खलास भएर कहाँ पुगिरहनु भएको छ हेर्नुहोस् त। उहाँले आफ्नै चाहिँ एउटा इतिहास र अहिलेको वर्तमानको अवस्थालाई विश्लेषण गर्नुभयो भने दिक्क लाग्ने स्थिति छैन र। त्यस्तै विषय बोक्दै बोक्दै जनताले साथ दिएर रहेछ नि त, त्यस्तो विषयलाई जनताले साथ दिँदो रहेछ त। त्यो बाबुरामजीलाई नै हेर्दा भइहाल्यो नि।
पहिचानवादीहरू भन्छन् नि,
आज त्यहाँ पनि इलाममा अलिकति चाहिँ त्यो खपत गर्न खोजिँदैछ केही जातीय मुद्दा उठाएर, तर त्यसलाई जनताले जवाब दिनेवाला छन्। त्यहाँ सुहाङ हाम्रो सुहाङको जित हुन्छ, नेकपा एमालेको विजय हुन्छ, त्यो ढुक्क छ एकदम।
ईलाम 2 को उम्मेदवार भनेकै सुहाङ हो।
उम्मेदवार त अरू पनि हुनुहुन्छ, तर जित्ने उम्मेदवार सुहाङ हो।
तर भन्छन् नि पिताको बिँडो छोराले, कम्युनिस्ट पार्टीभित्र पनि त्यस्तो हुन्छ र राजतन्त्र फ्याल्ने हामी देशका अब कति वर्षसम्म एक
होइन, त्यो एउटा त्यो हामीले सुहाङलाई उम्मेदवार बनायौँ, तर सुहाङ एउटा यङ जेनेरेसनको मान्छे र एउटा एकाडेमिक यङ जेनेरेसनको र एउटा पोलिटिकल एकाडेमिक यङ जेनेरेसन, र त्यहाँको लागि चाहिँ नि एउटा सामाजिक संरचनाको हिसाबले माग गरेको भने व्यक्ति
तपाईँको दाबी त्यो भयो कि